आज हामी कक्षा 7 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोटका बारेमा छलफल गर्छौँ। यसभन्दा अगाडिको कक्षामा पनि हामीले यो विषयमा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरूले जीवहरू भनेका के हुन्, जीवहरू कस्ता कस्ता हुन्छन्, सँगसँगै हामीले बिरुवाका बारेमा पनि छलफल गरेका थियौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, बिरुवामा के के भागहरू हुन्छन्? भेरी गुड। बिरुवामा मेनली हामीले बिरुवाको दुई भाग छुट्याएका थियौँ, काण्ड प्रणाली र जरा प्रणाली भनेर। अब काण्ड प्रणाली र जरा प्रणालीमा त्यसमध्ये पनि जरा प्रणालीको बारेमा हामीले विस्तृत छलफल पनि गरिसक्यौँ। कस्ता कस्ता जरा प्रणाली पढ्यौँ हामीले भाइ बहिनीहरू? हो, हामीले एक दलीय बिरुवामा रहेका झुप्पे जरा अथवा गुच्छे जराको बारेमा छलफल गर्यौँ भने अर्को दुई दलीय बिरुवामा हुने ट्यापरुट सिस्टम अथवा मूल जरा प्रणालीको बारेमा पनि छलफल गरिसकेका छौँ। अब भाइ बहिनीहरूले काण्ड प्रणालीका बारेमा पनि केही त जान्नुभएको छ। हामीले अस्ति पनि केही कुराहरू छलफल गरेका थियौँ। अब काण्ड प्रणाली अन्तर्गत के के पर्छ त? के के पर्छ ल भन्नुहोस् त? काण्ड प्रणाली अन्तर्गत के के पर्छ? हो, काण्ड प्रणाली अन्तर्गत बीचमा डाँठ हुन्छ अनि डाँठसँग जोडिएको अथवा काण्डसँग जोडिएका अरू भागहरू जस्तो काण्डमा हाँगा बिँगाहरू हुन्छन्, सँगसँगै त्यसमा पात हुन्छ, फुलहरू हुन्छ, फलहरू हुन्छ, ती सबै हामीले काण्ड प्रणालीभित्र पढ्छौँ। अनि यो काण्ड प्रणालीमा कुन कुन भागहरूले के के काम गर्छन्, कस्तो कस्तो काम हुन्छ, काण्ड कति किसिमको हुन्छ, त्यसको बारेमा आज हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, एकपटक काण्ड कसरी के के भागहरू हुन्छन् एकपटक फेरि चित्र कोरेर हेरौँ है। सबैजनाले आफ्नो कपीमा चित्र कोर्नुहोस् है त। यसरी हामीले बिरुवाका विभिन्न भागहरूको चित्रहरू बनाउन सक्छौँ। यसमा कुन चाहिँ काण्ड प्रणाली हो, कुन चाहिँ जरा प्रणाली हो भनेर यसभन्दा अगाडिको कक्षामा पनि हामीले छलफल गरिसकेका छौँ। अब यसमा हामीले यो चाहिँ माटोभन्दा तलको भागलाई के भनेर पढेका थियौँ? जरा प्रणाली। माटोभन्दा तलको भाग के हो त? यो जरा प्रणाली भयो। अनि यो माटोभन्दा माथिको भाग जसलाई हामीले के भनेका थियौँ? के भनेका थियौँ? स्याबास, काण्ड प्रणाली। अब यस काण्ड प्रणाली अन्तर्गत के के पनि थाहा छ हजुरहरूलाई? हो, यो के हो? पात। अनि यसका यिनीहरू के हुन् त? हाँगाहरू छन्, हाँगा छ। त्यस्तै यसमा फल पनि लागिरहेको छ। यो चाहिँ के हो? फल हो। यहाँ चाहिँ फुल फुलिरहेको छ। अब हेर्नुहोस् है, यो काण्ड प्रणालीभित्र हामीलाई यति धेरै कुरा पर्छ भनेर त थाहा पाइसकेका छौँ। अब काण्ड भन्ने बित्तिकै हामीले मेनली कुन भागलाई लिन्छौँ त? यो जुन जसबाट हाँगाहरू पलाइरहेको छ, पातहरू आइरहेको छ, यो सबै काण्डहरू हो। अब काण्डमा मुख्यतया कुन कुन भागहरू हुन्छ? जस्तै यहाँ चाहिँ जहाँबाट हाँगा अथवा पातहरू निस्केको छ त्यसलाई चाहिँ हामी के भन्छौँ? आँख्ला अथवा गाँठो भन्छौँ। के भन्छौँ? गाँठो। अनि यो दुईवटा गाँठोको बिचमा जुन भाग हुन्छ यो भागलाई चाहिँ के भन्छौँ हामी? अन्तर्गाँठो। के भन्छौँ? अन्तर्गाँठो। अब जस्तै यसलाई इङ्ग्लिसमा के भन्छ? नोड। अनि यसलाई के भन्छ? इन्टरनोड। के भयो? ब्रान्च, लिफ, फ्रुट, यो पुरैलाई हामीले के भनेका छौँ? Shoot system. यसरी हजुरहरूले पनि के गर्नुहोस् त, आफ्नो कपीमा यसै अनुसारको एउटा चित्र कोर्नुहोस्। यो चाहिँ मैले यहाँ बनाएको चित्र चाहिँ एउटा दुई दलीय बिरुवाको चित्र हो, जसमा विभिन्न भागहरू देखाउन सकियो। त्यसरी नै हामीले एक दलीय बिरुवाका भागहरू पनि सजिलैसँग देखाउन सक्छौँ। अब भाइ बहिनीहरू, मैले एउटा काण्ड प्रणाली, ल हेर्नुहोस् है, काण्ड देखाउँछु। यो एउटा काण्डको भाग हो हैन। यसमा यो चाहिँ मुख्य काण्ड भयो, यसबाट यसरी हाँगा बिँगाहरू निस्केको छ अनि जहाँबाट यो हाँगा निस्केको छ त्यहाँनिर गाँठो छ अथवा आँख्लो भनौँ। अनि यो दुईटा गाँठोको बिचको जुन भाग छ यसलाई चाहिँ हामी के भन्छौँ त, अन्तर्गाँठो अथवा इन्टरनोड भनिन्छ। अनि योहरू के हो त, यिनीहरू पातहरू यसबाट आएको छ। यो यसको काण्ड चाहिँ एकदमै दह्रो देखिन्छ, यसलाई यसको भित्र चाहिँ काठ पनि छ। यो चाहिँ दुई दलीय बिरुवा हो अथवा यो रुखहरू हो, ठुलो ठुलो रुखहरूमा चाहिँ यस्तो दह्रो काठहरू भेटिन्छ। त्यस्तै अर्को छ मसँग, यो चाहिँ मकैको बिरुवा। यो चाहिँ के हो, मकैको बिरुवा हो। यो मकैको बिरुवा कस्तो खालको बिरुवा हो? स्याबास, यो चाहिँ एक दलीय बिरुवा हो। अब यसको काण्ड हेऱ्यौँ भने यसमा के हुन्छ, यो जस्तो जहाँनिरबाट यसको पातहरू आइरहेको छ यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसको आँख्लो भन्छौँ। जस्तो उखुमा पनि त्यस्तै हुन्छ हैन। यो दुईटा भाग जुन दुईटा पातहरू जहाँबाट निस्केको छ त्यो दुईटाको बिचको भागलाई चाहिँ हामी के भन्छौँ, अन्तर्गाँठो भन्छौँ। एकपटक यो चित्रमा पनि हेर्नुहोस् है त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यहाँ एउटा दुई दलीय बिरुवा देखाइएको छ जुन चाहिँ गोलबेडा हो, अनि अर्को चाहिँ मकैको बोट देखाइएको छ जुन चाहिँ एक दलीय बिरुवा हो। अब दुई दलीय बिरुवा र एक दलीय बिरुवाको काण्ड प्रणालीमा के कस्तो फरक छ त हेर्नुहोस् त, के के फरक देख्नुभयो? ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईहरूले भनेको एकदमै सही छ। जस्तो यो बिरुवाको यसमा चाहिँ हामीले के देख्न सक्यौँ, यसको काण्ड छ हैन। यो काण्डमा चाहिँ जहाँनिरबाट यो ब्रान्चहरू निस्केको छ नि, यसको हाँगाहरू निस्केको छ, यो चाहिँ आँख्ला भयो। अनि यो अर्को स्पष्ट आँख्ला देखिँदैन। अनि मकैमा चाहिँ स्पष्ट रूपमा आँख्लाहरू देखिन्छ। जस्तो जहाँनिरबाट पात निस्केको हुन्छ त्यहाँ एउटा आँख्ला हुन्छ, अर्को आँख्ला भयो, जुनलाई हामी चाहिँ गाँठो भन्छौँ। अनि यो दुईटा आँख्लाहरू बिचको अथवा दुईटा गाँठोहरू बिचको ठाउँ रुट के भन्छौँ हामी, भागलाई चाहिँ अन्तर्गाँठो अथवा इन्टरनोड भन्यौँ। अनि अब मकैमा हेर्नुहोस् है, यो यसको फुलहरू फरक खालको देखिन्छ, जुन चाहिँ यो यसको हाँगाहरू अथवा शाखा प्रशाखा छन् नि, जुन हाँगाका सानसाना हाँगाहरूबाट फुलहरू फुलिरहेको छ, त्यही फुलबाट फल लागिरहेको छ। तर मकैको बोटमा हेर्नुहोस् त, यहाँ चाहिँ के छ, मकैको बोटको पातको कापबाट के निस्किरहेको छ, यहाँ मकैको घुँगा निस्केको छ हैन। अनि जस्तो सुरुमा जब मकैको घोँगा लाग्छ त्यसमा चाहिँ हामीले मकैको जुङ्गा भन्छौँ नि, एकदमै सिल्की खालको बाहिर निस्किरहेको हुन्छ कपाल जस्तै हैन। त्यो चाहिँ के हो त, त्यो चाहिँ पोथी फुल हो। मकैको पोथी फुल र भाले फुल छुट्टा छुट्टै हुन्छ। जुन चाहिँ माथिपट्टि हुन्छ यो चाहिँ के हो त, भाले फुल हो। यसले पोलेन ग्रेनहरू प्रड्युस गर्छ। अनि यहाँ चाहिँ के हुन्छ, यसको यो तलको जुन हामीले घोँगा भन्छौँ त्यसबाट निस्किने यो जुङ्गाहरू जस्तो जुङ्गा भन्छौँ नि हामीले, मकैको जुङ्गा भन्ने गर्छौँ होइन। अनि त्यो चाहिँ सिल्की टाइपको हुन्छ नि, त्यसमा चाहिँ स्टाइल भनिन्छ। त्यो चाहिँ के हो त, पोथी फुल। पोथी फुलमा जुन गाइनोसियम हुन्छ यो भागमा स्टाइलदेखि तलपट्टि भित्रपट्टि रहेको हुन्छ। अब यहाँबाट आएको जब हामी कहिले मकैबारीमा छिर्दाखेरि, मान्छेहरू छिर्दा अथवा हावा लाग्दाखेरि यहाँ माथिको यो फुल खसेर यसमा झर्छ भन्नाले पोलेन ग्रेनहरू यहाँबाट यो पोथी फुलमा झरिसकेपछि बल्ल यिनीहरूमा प्रजनन हुन्छ। भन्नाले यसरी विभिन्न खालको भन्नाले हामीले हेऱ्यौँ भने दुई दलीय बिरुवा र एक दलीय बिरुवाको बनावट पनि फरक छ। अनि यिनीहरूको काण्डलाई तुलना गर्दाखेरि पनि जस्तो हेर्नुहोस् है, यसको काण्डलाई सजिलै भाँच्न सकिन्छ यसरी। तर यदि यही दुई दलीय बिरुवा हो, सपोज यो धनियाँको बोट हैन, यो धनियाँ र यो यसमा कति फरक छ र हैन, छन त सानो सानो छ नि हैन, तर यसमा चाहिँ काठ हुन्छ, अलिकति भाँच्दाखेरि यसमा काठ भएको महसुस गरिन्छ भने यसमा चाहिँ काठ चाहिँ हुँदैन। त्यस्तै यदि ठुलो ठुलो काठ भन्नाले ठुलो ठुलो रुखहरू हेऱ्यौँ भने त सजिलैसँग हामीले यसभित्र काठ देख्न सक्छौँ। जस्तो ल हेर्नुहोस्, यो यसमा काठ नै देख्न सकिन्छ। यसरी एक दलीय र दुई दलीयको काण्डहरू पनि फरक फरक हुन्छ। भाइ बहिनीहरू, अब हामीले काण्डमा के के भागहरू हुन्छन् भनेर थाहा पाउनलाई एकचोटि फेरि यो चित्र पनि हेर्नुहोस् है त। यहाँ मैले यसमा जहाँबाट यो हाँगाहरू निस्केको छ हेर्नुहोस् हैन, नोड भन्यो अनि यो चाहिँ भाग चाहिँ के भयो त? क्लियरली यति भागलाई चाहिँ इन्टरनोड भन्यौँ। अनि यसमा हामीले के भन्यौँ? जमिनभन्दा माथिको भाग, जुन चाहिँ जमिनभन्दा सामान्यतया सबै केसमा त्यस्तो हुँदैन, त्यो चाहिँ जुन चाहिँ जमिनभन्दा माटोभन्दा माथिको भाग छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? काण्ड भन्छौँ अथवा काण्ड प्रणाली भन्छौँ। अब काण्डले के के गरेको हुन्छ ल हेर्नुहोस् है। यसमा काण्डले फुल, पात, फल सबैलाई आड दिइरहेको हुन्छ, आधार दिइरहेको हुन्छ। काण्डबाटै निस्केका हुन्छन् यी पात, फुलहरू साथसाथै फलहरू काण्डबाटै निस्केका हुन्छन्। त्यसैले यसले चाहिँ के गर्छ त? यी सबै भागहरूलाई आधार दिने काम गर्छ। अब हामीले थाहा पाइसक्यौँ जहाँबाट ती हाँगा पात निस्किन्छ त्यसलाई चाहिँ गाँठो भन्छौँ अनि त्यो दुई बिचको भागलाई अन्तर्गाँठो भन्छौँ। अब हामीले काण्ड पनि के के गर्छ, काण्डको कामहरू के के हो, कस्ता कस्ता काण्डहरू हुन्छन् त्यो बारेमा पनि छलफल गरौँ है त भाइ बहिनीहरू। जस्तो अब अर्को खालको काण्डहरू, जस्तो मैले हजुरहरूलाई यो देखाएँ भने यो चाहिँ एकदलीय बिरुवा होइन, यो चाहिँ प्याजको, यसमा चाहिँ यो जरा भयो, यो जुन चाहिँ जुन भाग छ नि यो चाहिँ यसको काण्ड नै हो। माथि पनि यो काण्ड भाग छ, जस्तो हामीले यो पात निस्केको यो भाग भयो यसरी, अनि यहाँ जुन डल्लो परेको छ, प्याजको डल्लो छ, यो पनि काण्ड नै हो। काण्डहरू पनि फरक फरक हुन सक्छन्। अनि यसलाई हामीले काण्ड हो होइन भनेर कसरी छुट्याउने भन्दा, जस्तो कि यो बेसार, यसमा यो हामीले यसको जुन स्कारहरू देखिरहेको छौँ नि, जहाँबाट पातहरू निस्किने भागहरू छ, यो हेरेर हामीले यो काण्ड हो भनेर छुट्याउन सक्छौँ। जस्तो पिँडालुमा, आलुमा अनि त्यसपछि अदुवामा यस्ता भागहरू देखिन्छन्, जुन चाहिँ यो पोइन्ट छ नि, जस्तो ल हेर्नुहोस् है मैले यहाँ देखाउन, यो जहाँबाट पातहरू निस्केको छ अर्को ठाउँबाट पात निस्किने, यिनीहरू के भयो त? गाँठा भयो। यो बिचको भाग के भयो? अन्तर्गाँठो अथवा इन्टरनोड भयो। यही आधारमा हामीले के छुट्याउँछौँ त? यो काण्ड हो कि जरा हो भनेर छुट्याउँछौँ। जस्तो अस्ति हामीले पहिलाको क्लासमा हामीले गाजर, मुला, सलगम यस्ताहरू हेर्दाखेरि तिनीहरूको त्यो जुन भाग थियो त्यसमा हामीले यस्ता भागहरू देखेका थिएनौँ, गाँठो र अन्तर्गाँठो भाग भनेर छुट्याउन सकेका थिएनौँ। त्यसैले तिनीहरू के भए त? जराहरू भए। तर हेर्दाखेरि त उस्तै देखिन्छ, यिनीहरू पनि जमिन मुनै नै हुन्छ, तर पनि यिनीहरूमा यस्ता भागहरू जस्तो गाँठो र अन्तर्गाँठो भएका कारणले हामीले यिनीहरूलाई काण्ड भनेर छुट्याउन सक्छौँ। भाइ बहिनीहरू, यदि हामीले बाहिर हेऱ्यौँ भने तपाईँको वरिपरि पनि धेरै ठुल्ठुला रुखहरू पनि देख्नुभएको छ हैन? ती ठुला रुखहरूको काण्ड त कति धेरै मोटो हुन्छ नि, तपाईँले यसरी समाउन खोज्नुभयो भने सकिँदैन हैन? ठुलो रस्सीले नै हामीले नाप्यौँ भने पनि त्यसको डायमिटर एकदमै फराकिलो भएका पनि हुन्छन्। जस्तै बर, पिपल, आँप अनि ठुल्ठुला रुखहरूको काण्ड पनि ठुलो मोटो खालको हुन्छ। अनि त्यसबाट निस्केका हाँगाहरू पनि धेरै मोटा मोटा हुन्छन् हैन त? अनि त्यसभित्र काठ हुन्छ, जुन काठलाई हामीले विभिन्न खालका कार्यका लागि प्रयोग गर्छौँ। जस्तै फर्निचरहरू बनाउन, घरहरू बनाउँदा यो काठको प्रयोग गरिन्छ। त्यस्तै नरिवल, साइकस यस्ता बिरुवाहरूमा यिनीहरूको पनि काण्ड चाहिँ मोटो हुन्छ, तर तिनीहरूबाट हाँगा बिँगाहरू निस्केका हुँदैनन्। जस्तै यही नरिवल अनि यो साइकसको बोट हेर्नुहोस् त, यिनीहरूमा यो काण्ड हो, यो काण्डको भाग हो। यसमा हामीले स्पष्ट रूपमा गाँठो र अन्तर्गाँठोहरू पनि देख्न सकिरहेका छौँ, तर के यसमा हाँगा बिँगाहरू देख्नुहुन्छ? कुनै कुनै बिरुवाहरूमा यस्ता हाँगाहरू देखिँदैनन्। अनि त्यस्तै एक दलीय र दुई दलीयका काण्डका फरक पनि के हुन सक्छ? यो बाँसको बोट, यो चाहिँ आँपको बोट। बाँस कुन कस्तो खालको बिरुवा हो? स्याबास, यो चाहिँ एक दलीय अथवा मोनोकटिलिडन हो भने आँप चाहिँ दुई दलीय हो। अनि यिनीहरूको पनि हामीले तुलना गऱ्यौँ भने बाँसमा काठ हुँदैन, तर आँपमा चाहिँ काठ हुन्छ। यसरी हामीले छुट्याउन सक्छौँ। अब काण्डका प्रमुख कार्यहरू के के हुन् त? काण्डले कुन कुन कामहरू गर्छ? भर्खरै हामीले हेरिसक्यौँ। सबभन्दा पहिला के थाहा पायौँ हामीले? काण्डले पात, फुल, फल यिनीहरूलाई आधार दिँदो रहेछ। अनि अर्को के काम गर्छ त?
काण्डले अर्को के काम गर्छ ल भन्नुहोस् त? हो, काण्डले के काम गर्छ? जमिन मुनिबाट जराले सोसेर ल्याएको पानी तथा लवण अथवा अन्य खाद्य पदार्थहरू, खनिज पदार्थहरूलाई हामीले जराको काम पढ्दाखेरि पढेका थियौँ नि, जराले माटोबाट अथवा जमिन मुनिबाट पानी, खनिज, लवण, खाद्य तत्त्वहरू सोसेर लिएर कहाँसम्म पुर्याउँछ? डाँठसम्म पुर्याउँछ। अब त्यो डाँठले चाहिँ अथवा काण्डले चाहिँ काण्डसम्म पुर्याउँछ। अनि त्यो काण्डले चाहिँ के गर्छ त? प्रत्येक भन्नाले त्यो ती पाँच चिजहरू किन चाहिन्छ त बिरुवालाई? खाना बनाउनको लागि पानी पनि चाहियो, खनिज पदार्थहरू पनि चाहिएको हुन्छ। त्यो चाहिँ बिरुवाको पातसम्म र अन्य भागहरूसम्म पनि पुर्याउने काम गर्छ। अब अर्को काम चाहिँ फेरि काण्डले, अब उसले जुन बिरुवाले जराबाट सोसेर लिएको पानी तथा खनिज पदार्थहरू पातमा पुर्याउँछ, पातले चाहिँ के गर्छ त? फोटोसिन्थेसिस गर्छ अथवा के गर्छ? प्रकाश संश्लेषण गर्छ। सूर्यको प्रकाशको उपस्थितिमा के गर्छ? कार्बन डाइअक्साइड लिएर अनि तलबाट सोसेर लिएको पानीको प्रयोग गरेर यसले पातमा खाना बनाउँछ। जस्तो यहाँ हेर्नुहोस् त, यो हरियो बिरुवामा खाना बनाइसक्यो। अब त्यो बनाएको खाना बिरुवाको प्रत्येक कोषहरूमा पुर्याउनु पर्ने हुन्छ। सबै कोषलाई खाना चाहिन्छ। त्यो बनेको खानालाई के गर्छ त? यही काण्डको मद्दतबाट फेरि प्रत्येक भागहरूमा, प्रत्येक कोषहरूमा पुर्याउने काम चाहिँ फेरि के कसले गर्छ त? काण्डले गर्छ। पातबाट बिरुवाका विभिन्न भागहरूमा त्यो बनेको खानालाई पुर्याउने काम पनि कसले गर्छ? काण्डले गर्छ। यसरी काण्डको काम के पनि रहेछ त? ट्रान्सपोर्टेसन गर्ने, परिवहन गर्ने। एउटा भागमा भएको खानेकुरा, बनेको खानेकुरालाई अरू भागहरूमा पुर्याउने अनि जमिनबाट सोसेर लिएको पानी लवणलाई पातसम्म पुर्याउने, यसरी परिवहनको काम पनि कसले गर्छ? काण्डले गर्छ। अब काण्ड पनि फरक फरक खालका हुन्छन्। भन्नाले सामान्यतया काण्ड चाहिँ हामीले थाहा पायौँ के के काम गर्छ भनेर, तर बिरुवाका विभिन्न खालका बिरुवाका काण्डहरू फरक फरक काम गर्नका लागि तिनीहरूको मर्फोलोजी अथवा तिनीहरूको बनावटमा पनि परिवर्तन भएको हुन्छ। तिनीहरूको फिजियोलोजिकल फङ्सन अथवा तिनीहरूले गर्ने जुन लाइफ प्रोसेसेसका कामहरू हुन्छन् नि, तिनीहरू पनि अलिकति फरक ढङ्गको हुन्छ। जस्तै सामान्यतया हामीले के बुझेका छौँ, काण्डले आड दिने तिनवटा फङ्सन हामीले भर्खरै पढ्यौँ नि होइन, त्योभन्दा फरक खालका कामहरू काण्डले गर्ने गर्छ अनि ती कार्यहरू गर्नका लागि त्यसको बनावटमा पनि परिवर्तन भएको हुन्छ। त्यस्ता काण्डहरूलाई हामी के भन्छौँ त? रूपान्तरित काण्ड भन्छौँ। रूपान्तरित काण्ड जस्तै कि अब हामीले अहिलेसम्म सामान्यतया हेर्दाखेरि यो बिरुवाको काण्ड के छ, यसले त आधार दिने काम गरिरहेको छ होइन, यसमा पनि हामीले त्यही देख्यौँ। तर अहिले भर्खरै मैले भने जस्तै यो प्याजको काण्ड कसरी, यो चाहिँ अलिकति फरक छ कि छैन अरूभन्दा? त्यस्तै लसुनमा पनि तलको जरा भयो अनि यो काण्ड अलिकति रूपान्तरण हुँदैछ, यहाँ चाहिँ केही फरक भन्नाले फरकपना देखिँदैछ। यो अब यसले यसरी रूपान्तरण भयो, यसको परिवर्तन नै भयो नि त, यिनीहरूको बनावटमै परिवर्तन भइरहेको छ। यसरी परिवर्तित भएका यिनीहरूको बनावट तथा कार्यमा परिवर्तन भएर नयाँ ढङ्गले कार्य गर्ने यी काण्डहरूलाई हामी के भन्दा रहेछौँ त? रूपान्तरित काण्ड भनेर भन्छौँ। रूपान्तरित काण्ड पनि फरक फरक हुन सक्छन्। कुनै काण्ड रूपान्तरित भएर एउटा काम गरिरहेको हुन्छ, कुनै काण्ड रूपान्तरित भएर अर्कै काम गरिरहेको हुन्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ चाहिँ प्याजको के देखाइएको छ, प्याजको गानो छ, अनि यहाँ चाहिँ सिउडी हेर्नुहोस् त, सिउडीको काण्ड अहिलेसम्म हामीले हेरेको काण्डभन्दा फरक छ कि छैन? ल हेर्नुहोस् है, यहाँ चाहिँ मसँग सिउडी पनि छ। यदि तपाईँहरूले यो सिउडीलाई हेर्नुभयो भने र अर्को यो बिरुवाको काण्डलाई तुलना गर्नुभयो भने के देख्नुहुन्छ? हेर्नुहोस् त, यसको काण्ड चाहिँ एकदमै दह्रो छ होइन, यो चाहिँ अलिकति फ्लेसी टाइपको छ। अनि यो चाहिँ यसको काण्डको रङ हेर्नुहोस् त, यो रङ कस्तो छ? यसको रङ चाहिँ अलिकति ब्राउन खालको छ, तर यो चाहिँ एकदमै हरियो छ होइन। अनि यसरी यसका पातहरू यसरी भन्नाले ठुलो ठुलो पातहरू देखेको छ भने यसमा पातहरू देख्नुहुन्छ? छैन। पातहरू छ त? छैन। अनि यस अब के का लागि यसरी परिवर्तन भयो होला, यसले के काम गर्छ होला त? यसरी रूपान्तरित भइसकेपछि फरक, खास त उसको काम के थियो?
हामीले तिनवटा काम पढिसकेका छौँ, त्योभन्दा फरक काम यसले के गर्छ त? यो हरियो छ, यसमा क्लोरोफिल छ। क्लोरोफिल भएका कारणले गर्दा यसले चाहिँ के गर्न मद्दत गर्छ त? यसमा पातै देखिँदैन नि त हैन, पातले फोटोसिन्थेसिस गर्नुपर्ने, तर पात नभइसकेपछि यसमा भएको क्लोरोफिलले चाहिँ के गर्छ त? फोटोसिन्थेसिस गर्न मद्दत गर्छ। अनि यसले काण्डबाटै प्रकाश संश्लेषण गरेर आफ्नो खाना बनाउने काम गर्छ। यसरी रूपान्तरित काण्डहरूले फरक खालका कार्यहरू गर्छन्। जस्तै अब यो क्याक्टस अन्तर्गत सिउँडी, धेरै किसिमका क्याक्टसहरू यहाँ देखाइएको छ। यी सबैका काण्डहरू हेर्नुहोस् त, काण्ड चाहिँ फरक छ, अरू बिरुवाको जस्तो छैन। यिनीहरू हरिया छन् अनि यिनीहरूमा पात छैनन्, पातको सट्टामा काँडा छन्। यहाँ पात पनि काँडामा रूपान्तरण भएका छन्। यसरी यिनीहरूको काम चाहिँ मुख्य काम के रहेछ त? जस्तो पानीलाई सञ्चय गर्ने, किन भन्दा क्याक्टस प्लान्टहरू चाहिँ कहाँ पाइन्छ? हो, डेजर्टमा पाइन्छ। जनरली तिनीहरू कहाँ पाइन्छ? डेजर्टमा पाइन्छ, जहाँ चाहिँ सुक्खा हुन्छ, पानीको मात्रा एकदमै कम हुन्छ। त्यस्तो बेलामा उनीहरूले पानीलाई के गर्छन्? जराले सोसेको पानीलाई सञ्चय गरेर राख्नका लागि यिनीहरूको के हुन्छ? अलिकति स्पन्जी टाइपको त्यो पानी जम्मा गरेर राखेका हुन्छन्। अनि यिनीहरूको बाहिरको भाग हेर्नुहोस् त, हेर्नुहोस् है, यो पनि के हो त? क्याक्टस अन्तर्गतकै एउटा बिरुवा हो हैन, सिउडी। अनि त्यस्तै यो अर्को खालको सिउडी भयो। यिनीहरूको बाहिरको भाग जुन यो काण्डको भाग छ, यसलाई कोतार्यौ भने अलिकति मैन जस्तो पदार्थ निस्किन्छ। यदि तपाईँको आफ्नो वरिपरिको भाग छ भने यस्तो खालको बिरुवा आफूले ल्याएर एकपटक हेर्नुहोस्, बाहिरको भाग अलिकति कोर्नुहोस् त, यहाँ चाहिँ मैन जस्तो पदार्थ हुन्छ, जसले गर्दाखेरि यो काण्डलाई त्यसले छोपेर राख्नको कारण के हो भन्दा त्यसले चाहिँ यसबाट जस्तो बिरुवाहरूमा त ट्रान्सपिरेसन हुन्छ नि, ट्रान्सपिरेसन भनेको उनीहरूले दिउँसोको एकदमै गर्मी याममा के हुन्छ, यिनीहरूमा भएको स्टोमाटाबाट पानी बाहिर फाल्न सक्छन् हैन, उत्स्वेदन हुन सक्छ। त्यो ट्रान्सपिरेसनको नहोस् भन्नका लागि यिनीहरूको यो बाहिरी सतहमा चाहिँ केले छोपेको हुन्छ? मैन जस्तो पदार्थले छोपेको हुन्छ, जसले गर्दाखेरि यिनीहरूबाट पानी बाहिर ननिस्किकन सञ्चित गरेर राख्न सक्छन् र लामो समयसम्म त्यो पानीको प्रयोग गर्न सक्छन्। यसरी रूपान्तरित काण्डहरूले विभिन्न खालका कामहरू पनि गर्छन्। अब त्यस्तै अर्को खालको रूपान्तरित काण्ड भनेको के हो त? स्टोरेज काण्ड, जसले आफ्नो पातमा अथवा बिरुवामा बनेका खानाहरूलाई सञ्चय गरेर राख्छ, सञ्चित गरेर राख्छ, लामो समयको लागि सञ्चित गरेर राख्छ। जस्तै के के छ? आलु। आलु त सबैजनाले देख्नु भएको छ है। ल हेर्नुहोस् त, यो आलुमा हामीले जुन खान्छौँ नि आलु होइन, यो आलुमा बिरुवाले बनाएको खानेकुराहरू स्टार्च चाहिँ यसमा सञ्चित भएर रहेको हुन्छ। त्यस्तै अर्को पिँडालु, पिँडालुमा पनि के हुन्छ? खानेकुराहरू सञ्चित भएर रहेको हुन्छ। अनि त्यस्तै प्याज, प्याजमा पनि यो खानेकुराहरू सञ्चित भएर रहेको हुन्छ, जुन चाहिँ हामीले खाद्य पदार्थका रूपमा प्रयोग गर्छौँ। अनि यसरी यी बिरुवाहरू जस्तो यहाँ हेर्नुहोस् है, उदाहरण यहाँ पिक्चरमा पनि देखाइएको छ, जमिन मुनि फल्छ होइन, लसुनको कुरा भयो जुन चाहिँ हामीले प्रयोग गर्छौँ, बिरुवाले आफ्नो लागि सञ्चित गरेको हुन्छ तर हामीले चाहिँ त्यसको बेनिफिट लिइरहेका हुन्छौँ। अब यस्ता खालका काण्डहरू जसमा खानाहरू सञ्चित भएर रहेको हुन्छ त्यस्ता काण्डहरूलाई हामी के भन्छौँ त? स्टोरेज काण्ड भनेर भन्छौँ। अनि यिनीहरूको अरू पनि कार्य हुन्छ, खाना मात्र सञ्चित गरेर राख्ने होइन, यिनीहरूले अरू कार्यहरू पनि गर्छन्, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। अब हामीले काण्डबाट हुने भेजिटेटिभ प्रोपगेसन भन्नाले काण्ड त्यसरी मोडिफाइड भएर रहेका काण्डहरू हुन्छन् केही, अनि केही चाहिँ सिधै काण्डलाई काटेर पनि हामीले रोप्न सक्छौँ। अब भेजिटेटिभ प्रोपगेसन भनेको त हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ। भेजिटेटिभ प्रोपगेसन भनेको के हो रे? ल फेरि भन्नुहोस् त, एकचोटि रिकल गर्नुहोस् त। हो, बिरुवाका भेजिटेटिभ भागहरू जस्तै जरा, काण्ड र पातबाट प्रजनन गराइन्छ भने त्यस्तो खालको प्रजननलाई हामी के भन्छौँ त? भेजिटेटिभ प्रोपगेसन भनेर भन्छौँ। हामीले यसभन्दा अगाडिको कक्षामा जराबाट नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ भनेर सकरखण्ड रोपे पनि नयाँ बिरुवा निस्किन्छ भन्ने कुरा त पढिसक्यौँ। अब यसमा पनि अब भेजिटेटिभ प्रोपगेसन गर्दाखेरि भन्नाले जुन जरा काण्ड पातबाट हुने जुन प्रजनन छ त्यसलाई हामीले के भन्छौँ भन्यौँ? भेजिटेटिभ प्रोपगेसन भनेर भन्यौँ। अब त्यसमध्ये पनि काण्डबाट कसरी प्रजनन हुन्छ भनेर फेरि एकचोटि हेरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो चाहिँ के हो? बेसार हो है। यी हेर्नुहोस् है, यो चाहिँ के हो? बेसार हो नि हैन? हो, यो बेसारको एउटा यो के हो? बेसारको गानो भन्छौँ हामी। अनि यसको काण्डको भाग हो भनेर त अगाडि नै छलफल गरिसक्यौँ। यसबाट सानो टुसा पलाएको छ हैन, यता पनि छ अनि यता पनि टुसाहरू छ। यो टुसाहरू पलाएको भागलाई यदि हामीले जमिन मुनि माटो मुनि गाड्यौँ भने यसबाट के हुन्छ त? नयाँ बिरुवा निस्किन्छ। यो के भयो त? काण्डबाट हुने भेजिटेटिभ प्रोपगेसन भयो। त्यस्तै पिँडालु, पिँडालुमा पनि ल हेर्नुहोस् त, यो पिँडालुको के हो? काण्ड हो। जमिन मुनि भए पनि यो चाहिँ के हो? रूपान्तरित काण्ड हो भनेर अघि हामीले छलफल गरिसक्यौँ हैन, जसले खानेकुराहरू स्टोरेज गरेर राख्छ भनेर पनि छलफल गरिसक्यौँ। अब यो पिँडालुको पनि यहाँ माथिबाट टुसा पलाइरहेको छ, देख्नु भएको छ? यो टुसालाई यसरी टुसा पलाएको काण्डलाई यदि हामीले माटोमा गाड्यौँ भने यसबाट पनि नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ। त्यस्तै तपाईहरूले बारीमा लसुन रोप्दाखेरि के रोप्नुहुन्छ? लसुनको बिउ हुन्छ हो? होइन। अनि आलु रोप्दाखेरि के रोप्नुहुन्छ? आलुको पनि बिउ हुँदैन। भन्नाले हामीले लसुनको के गर्छौँ? यसरी यसबाट केसराहरू छुट्याएर यो लसुनको केसरा रोपिसकेपछि यसबाट फेरि के गर्छ त? नयाँ बिरुवा पलाउँछ। अनि यो पनि के भयो त? यो पनि यसको के भाग हो? काण्ड भाग हो। अनि यो पनि के भयो? काण्डबाट हुने प्रजनन भयो। अनि त्यस्तै आलु पनि हामीले के गर्छौँ? आलु रोप्दा के रोप्नुहुन्छ? बिउ हुन्छ आलुको हो? आलुको बिउ भनेको आलु नै हुन्छ हैन, यो पनि स्टेम हो। ल हेर्नुहोस् त, यसमा पनि सानो सानो टुसाहरू पलाइरहेको छ। यसमा के छ? यसको पनि टुसा पलाएको छ कि छैन? अनि यसको पनि हामीले यहाँ आँख्लाहरू देखिरहेका छौँ। अनि यही आँख्लाको भागबाट सानो सानो टुसाहरू निस्किरहेको छ। यही टुसा पलाएको आलुलाई रोपिसकेपछि के हुन्छ त? नयाँ बिरुवा निस्किन्छ। अनि त्यस्तै पुदिनाको हामीले के रोप्छौँ? पुदिना, ल हेर्नुहोस् है, पुदिनाको पनि हामीले के गरेका हुन्छौँ? यो हाँगा छ नि हैन, यो पुदिनाको काण्ड हो। जुन पुदिनाको यदि हामीले पुदिनाको काण्डलाई माटो मुनि पुरेर राख्यौँ भने जुन जुन आँख्लाको भाग छ त्यहाँबाट के निस्किन्छ? जराहरू पनि पलाउँछ, सँगसँगै त्यही भागबाट अरू सानसाना टुसा निस्किन्छन् अनि त्यसबाट साना साना बिरुवाहरू निकाल्न सकियो। जस्तो यसलाई हामीले छुट्याएर छुट्टा छुट्टै रोप्यौँ भने के हो त? नयाँ बिरुवा हुने भयो, यहाँबाट अर्को, अनि यो काण्डलाई यहाँबाट भाँचेर छुट्यायो भने कतिवटा बिरुवा निस्किने भयो त? यसरी काण्डबाट भेजिटेटिभ प्रोपगेसन गर्न सकिन्छ। त्यस्तै तपाईहरूले गुलाफको बोट सार्दाखेरि के गर्नुहुन्छ? त्यसको बिउ हुन्छ कि के सार्नुहुन्छ? देख्नुभएको छ गुलाफको बोटहरू सारेको? हो, गुलाफको बोटको पनि हामी के गर्छौँ त? हाँगा काटेर रोप्ने गर्छौँ। अनि त्यस्तै उखु रोप्दाखेरि पनि जुन भागमा आँख्ला भएको भागलाई काटेर छुट्याएर हामीले माटोमुनि गाड्ने गर्छौँ। यसरी विभिन्न खालका बिरुवाहरूलाई हामीले भेजिटेटिभ प्रोपगेसन गराउँदाखेरि जस्तो काण्डबाट मात्रै भेजिटेटिभ प्रोपगेसन हुने बिरुवाहरू के के रहेछन् त? यति धेरै बिरुवाहरू भयो। त्यस्तै यहाँ हेर्नुहोस् है, एउटा अर्को यो चित्रमा हेर्नुहोस् त, यहाँ चाहिँ के गरिरहेको छ हजुरहरूले? लेयरिङ, एयर लेयरिङ भन्छ भन्दाखेरि, तर कलमी पनि भन्ने चलन छ, जुन चाहिँ माथि हाँगाहरूलाई के गरेको हुन्छ, हाँगाहरूमा जरा पलाउनको लागि त्यसमा गोबर र माटो अनि केही बिरुवा हर्मोनहरू राखेर प्लास्टिकले बाँधेर केही समय राखिन्छ अनि त्यसमा जरा पलाइसकेपछि त्योभन्दा तलको भाग काटेर अर्को ठाउँमा सारिन्छ। यसरी पनि हामीले नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ। भन्नाले काण्डबाट विभिन्न किसिमबाट कुनैको त्यो स्टोरेज काण्डहरूलाई सिधै रोपेर निकाल्न सकियो, कुनैमा चाहिँ हामीले के गर्यौँ काण्ड भाँचेर रोप्न सकियो, कुनैमा चाहिँ काण्डहरूमा पहिल्यै जरा निकालेर त्यसलाई सार्न सकियो। यसरी विभिन्न किसिमबाट हामीले के गर्न सकिन्छ, प्रजनन गराउन सकिन्छ, जसलाई हामी काण्डबाट हुने भेजिटेटिभ प्रोपगेसन भन्छौँ। अब भाइ बहिनीहरू, आज हामीले यो पाठमा काण्ड भनेको के हो, काण्ड कस्ता कस्ता किसिमका हुन्छन्, काण्डले के के काम गर्छ अनि काण्डका बनावट र तिनीहरूका कार्य फरकका आधारमा रूपान्तरित काण्डहरू कति किसिमका हुन्छन्, ती रूपान्तरित काण्डहरूले के के काम गर्छन् भन्ने कुरा पनि छलफल गरिसक्यौँ। अनि भाइ बहिनीहरू, अझै एउटा कुरा, तपाईँहरूले सिमी, बोडी अनि मनी प्लान्टहरूका काण्डहरू पनि देख्नुभएको छ नि हैन? ती काण्डहरू कस्ता खालका हुन्छन् त? एकदमै लहरो खालको हैन, जस्तो अङ्गुर, तिनीहरू पुरै लहरा लहरा भएर बग्ने काण्डहरू हुन्छन्। त्यस्तै स्ट्रबेरीको काण्डहरू, अनि मैले एउटा जस्तो यो छ हैन, यो के हो त? भुइँका फल भन्छौँ नि, यसमा पनि फल लागिरहेको छ हैन। यो चाहिँ यिनीहरूको काण्ड चाहिँ एकदमै के हुन्छ, लहरा भएर बग्ने हुन्छ। यो चाहिँ यो जमिन मुनि, जमिनको माथिपट्टि नै स्टोलन भएर जान्छ भन्नाले स्टोलन भनिन्छ। यो चाहिँ जमिनको माथिपट्टि नै गइरहेको हुन्छ। तर जस्तै बोडी, सिमी मैले भर्खरै भने, तिनीहरू चाहिँ सपोर्टमा बेरिएर गइरहेका हुन्छन्, अरू बिरुवाको सपोर्ट लिएर, आधार लिएर त्यसमा बेरिएका हुन्छन्। अनि जस्तै लौका, घिरौला, फर्सी, यिनीहरूको चाहिँ लामो लामो टेन्ड्रिलहरू आइरहेको हुन्छ। त्यही काण्डको केही रूपान्तरित भागहरू बडहरूबाट टेन्ड्रिलहरू आइरहेको हुन्छ। त्यसले चाहिँ के गर्छ त, बिरुवाको वरिपरि छोपेर यिनीहरू अरू बिरुवाहरूको माथि माथि चढिरहेका हुन्छन्। यसरी काण्डहरू विभिन्न किसिमले रूपान्तरित भएर आफ्नो कार्यहरू गरिरहेका हुन्छन्। अब भाइ बहिनीहरू, आज हामीले अहिलेसम्म गरेको छलफल अनुसार के के सिक्नुभयो? अब त्यसको लागि मैले केही प्रश्नहरू यहाँ राखेको छु। हजुरहरूले यो प्रश्न पढ्ने अनि हजुरहरूले जवाफ सुन्छु म, अनि कुन चाहिँ सही जवाफ हो पत्ता लगाउनुहोस् है त। पहिलो प्रश्न, दिएका मध्ये रूपान्तरित काण्ड हुने बिरुवाको समूह कुन हो भन्यो। यसमा यो समूहमा के के छन् त? सकरखण्ड, आलु, सिउडी, आलु, सिउडी, अदुवा। यीमा छ उखु, सकरखण्ड, आलु। अनि अर्को समूह छ गाजर, सिउडी, अदुवा। अब यी बिरुवाहरू मध्ये, यी बिरुवाका समूहहरू मध्ये कुन चाहिँ समूह चाहिँ रूपान्तरित काण्ड हुने बिरुवाको समूह हो त? ल भन्नुहोस् त। हो, स्याबास, भाइ बहिनीहरूले एकदमै सही जवाफ दिनुभयो। त्यसको सही जवाफ के रहेछ त? आलु, सिउडी र अदुवाहरूमा के हुँदो रहेछ? रूपान्तरित काण्ड हुन्छ। भाइ बहिनीहरू, अब हाम्रो दोस्रो प्रश्न रहेको छ, काण्डबाट भेजिटेटिभ प्रोपगेसन हुने बिरुवाहरूको समूह कुन हो? यसमा अप्सनहरू के के छन् त? ल हेर्नुहोस् है, आलु, पुदिना, अदुवा। आमा के छ? सकरखण्ड, आलु, सिउडी। ईमा उखु, सकरखण्ड, आलु र अर्को छ गाजर, सिउडी र अदुवा। अब यी मध्ये काण्डबाट प्रजनन हुने अथवा भेजिटेटिभ प्रोपगेसन हुने बिरुवाहरूको समूह कुन हो? हो, स्याबास, के हो त? आलु, पुदिना, अदुवा। अघि हामीले हेरिसक्यौँ हैन। अब प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के छ? एकचोटि प्रश्न पढ्नुहोस्। काण्डमा खाद्य पदार्थ सञ्चित गर्ने बिरुवाहरूको समूह कुन हो? कुन हो? यहाँ चाहिँ के के छ अप्सन हेर्नुहोस् त। आलु, पुदिना, अदुवा, अदुवा, आलु, पिँडालु, उखु, सकरखण्ड, आलु, गाजर, सिउडी, अदुवा। यी समूहहरू मध्ये कुन समूहमा खाद्य पदार्थ भन्नाले काण्डमा खाद्य पदार्थ सञ्चित हुन्छ? भेरी गुड, अदुवा, आलु र पिँडालुमा खाद्य पदार्थ केमा सञ्चित हुँदो रहेछ? काण्डमा सञ्चित हुन्छ। अब भाइ बहिनीहरूले आफ्नो वरिपरि पाइने विभिन्न किसिमका बिरुवाहरूका काण्डहरू अवलोकन गर्नुहोस् अनि केही बिरुवाहरू जसलाई हामीले सजिलै भाँच्न सक्ने खालका बिरुवाहरू हुन्छन्, तर जथाभावी चाहिँ नभाँच्नुहोस् है, जम्मा गरेर आफूले पत्रिकामा सुकाएर भन्नाले हार्बेरियम तयार गर्नको लागि ती काण्डहरू विभिन्न भन्नाले रूपान्तरित काण्डहरूलाई अनि सामान्य काण्डहरूलाई एक दलीय दुई दलीय बिरुवाका काण्डहरू जम्मा गरेर हार्बेरियम तयार गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस्। सँगसँगै विभिन्न किसिमका काण्डहरूको चित्र कोरेर त्यसको नामाङ्कन गरेर आफ्नो एउटा प्रोजेक्ट वर्क बनाएर आफ्ना विज्ञान शिक्षकहरूलाई पनि देखाउनुहोस् है त। हस्, आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।